नमस्ते, आर्मी हुनुहुन्छ?
नमस्ते दाइ।
तपाईँको शुभ नाम पनि मलाई थाहा छैन, के हो तपाईँको नाम?
हजुर एकदम।
शुभ नाम भनिदिनु न।
मेरो नाम चाहिँ श्रेष्ठ रिना।
श्रेष्ठ रिना।
हजुर
तपाईँलाई मैले टिकटकमा पनि देखेको थिएँ नि, डान्स गरेर राम्रो डान्स गर्नुहुँदैछ होइन?
हजुर, हल्का फुल्का अलिअलि।
होइन, अलिक यस्तो यस्तो राम्रो मैले योगेश भाइसँग डान्स गरेको देखेको थिएँ कि हो।
हजुर हजुर।
ए भनेपछि सँगै हो कि क्लास कस्तो गएको एउटै हो?
नै गएको फरक हो कि अब टिकटकबाटै भेट भएको। हजुर।
ए टिकटकदेखि भेट भएको हो र। डिम्पल पनि कस्तो राम्रो रहेछ नि बहिनी त होइन? डिम्पल कस्तो राम्रो, अनि सेम सेम रहेछ नि हाम्रो त है। अनि हेयर स्टाइल पनि सेम सेम राम्रो रहेछ। अनि चाहिँ कति भयो त जापान आएको?
म जापान आएको चाहिँ 2 इयर भयो।
2 इयर्स भयो।
हजुर
भनेपछि पहिले नै ओसाका, ओसाका अहिले पनि ओसाकै हुनुहुन्छ होइन?
हजुर, ओसाका नै हो। हजुर।
बस्ने चाहिँ कहाँ?
बस्ने चाहिँ म कुजोमा।
कुजोमा हो।
हजुर।
ए कुजो कहाँनिर
कुजो अब ठ्याक्कै कहाँ भन्ने, होन्डा।
भन? त्यो सोतेङ्गाईदेखि अझ उता सोतेङ्गाई छ नि त, लामै छ सोतेङ्गाई त त्यहाँ त, जस्तो चाहिँ स्टेसन छ नि त त्यहाँ, के अरे नागोरी स्टेसन के भन्छ, स्टेसनदेखि कति टाढा भन्ने?
हजुर। स्टेसनबाट हल्का 5 मिनट।
हल्का 5 मिनट फुत्त, अनि नजिकै रहेछ है।
हजुर, 5 मिनट फुत्ता। हजुर, नजिकै छ।
अनि भनेपछि अब चाहिँ सेमन गएको कता?
सेनमन गएको अहिले चाहिँ कोबे 8मा हो।
ए हो, ए
कोबे, हजुर, कोबे 8मा पढ्दै गर्दैछु अहिले चाहिँ।
ए हजुर।
अब हेर्दै जाऊँ, पढाइ त्यस्तै चल्दैछ।
ए अब चल्दैछ भनेपछि काम कति गर्नुभएको छ त
हजुर। काम त्यही एउटा म्यागमा गर्दैछु अहिले।
म्यागमा?
हजुर।
कुजोमै?
नै यता पहिल्यैबाट यता बस्दाखेरि साकुरागावा।
साकुरागावा। ए मेरो नजिकै रहेछ साकुरागावा भनेपछि।
हजुर,
हजुर हजुर, अहिले पनि त्यहीँ हुनुहुन्छ भनेपछि टाढा चाहिँ जानुभएको छैन।
त्यता गर्दै थिएँ, अहिले पनि त्यही छु। हजुर हजुर, छोडिनँ।
ए भनेपछि नेपाल घर चाहिँ कहाँ?
नेपाल घर चितवन।
नेपाल घर चितवन, छिमेकी रहेछौँ हामी।
हजुर। ए हो।
हजुर छिमेकी रहेछौँ, साह्रै मिठो रहेछ हाँसो है। बोयफ्रेन्ड छन् कि नै?
छैन।
छैन, सिङ्गल अहिलेसम्म।
हजुर।
एज कति भयो त?
एज अब हजुर
रनिङमै चलिरहेको छ, नभनौँ होइन, छोरा मान्छेको जागिर नसोध्नु, छोरी मान्छेको उमेर नसोध्नु भन्छन् नि है। त्यस्तै छ, ठिकै छ। अनि चाहिँ के छ त लक्ष्य, अब के गर्ने के बन्ने? जापान आइयो होइन, अब चाहिँ यस्तै छ जापानको स्थिति परिस्थिति होइन, बाध्यता रहर होइन, सबैको आफ्नो त्यो त छ ठाउँमा छ। के गर्ने त अब फ्युचरतिर के छ प्लानिङ? अब कहिले बिहे गर्ने, कहिले घरजम गर्ने, अब बिहे गरेर अब यतैतिर बिहे गर्ने कि नेपालदेखि बिहे गर्ने कि भन्दा त नेपाली त नेपाली नै बिहे गर्ने भने यहीँ बस्ने नेपालीसँग बिहे गर्ने कि नेपालमा भएको नेपालीसँग बिहे गर्ने कि भन्ने पनि अब मम्मीको चोइसमा गर्ने कि आफ्नै चोइसमा गर्ने कि त्यो पनि त हुन्छ नि त होइन र?
हजुर हजुर, बुझेँ। अब त्यही हो, फर्स्टमा आफ्नो प्लानहरू छ होइन धेरै, अब त्यो पहिला सक्सेस होस्, पुरा होस्, अनि त्यसपछि अझै बाबा मम्मीको लागि धेरै गर्नु छ होइन।
हजुर हजुर हजुर, ओ गर्नुपर्छ हजुर।
फर्स्ट अफ अल बाबा मम्मी फर्स्ट प्रायोरिटी, अनि उहाँहरूकै थ्रुबाट यत्रो दुःख गर्नु भएर यहाँसम्म होइन आइपुगेछु, गर्न सक्दै गर्दैछु।
ओ हजुर
अनि जे नि गर्छु अब गर्दैछु, त्यसमा मम्मीहरूकै सपोर्ट विश्वासले गरेर त म छु नि त।
हो।
त्यही भएर चाहिँ के अरे उहाँहरूलाई गर्नु छ, त्यसपछि let's see let's सीमा।
अनि सबैभन्दा माया चाहिँ परिवारमा कस्तो लाग्छ त? सबैभन्दा बढी माया मैले ओहो भन्ने माया त सबैमा हुन्छ, तर चाहिँ माया पनि आफूले चाहिँ जति बेला पनि अब आफ्नै मुखमा झुनिरहेको यस्तो उस्तो भन्दाखेरि जस्तो मैले चाहिँ जस्तो आमा आमा भने आमै छ होइन मेरो हातमा होइन, आमालाई बढी चाहिँ मैले चाहिँ त्यो दिएको छु माया।
हजुर हजुर
हुन त बाबालाई माया दिने नै हो होइन, दिनु त दिन्छ, तर पनि आमाप्रति चाहिँ बढी माया छ कि जस्तो चाहिँ हुन्छ नि त होइन।
हजुर। यस्तो छ, अब हाम्रो चाहिँ अहिले हामी चाहिँ 6जना छौँ फ्यामिलीमा होइन।
हजुर हजुर
अजा बिति जानुभयो, अजी हुनुहुन्छ, अनि मम्मी बाबा म दिदी भाइ छ होइन।
हजुर ए हजुर
अनि त्यही हो, हाम्रो चाहिँ कस्तो हो नि अब सबैजना मेरो ऊ भन्ने अब मम्मी हुनुहुन्छ होइन, मेनली चाहिँ अब सबैको मम्मी नै हुन्छ, तर म चाहिँ सानैबाट नै धेरै नै मम्मीसँग नै हो कि होइन।
हजुर हजुर ओ
अनि त्यसपछि त्यही भएर मलाई त कस्तो भन्नु अनि
होइन त्यो के मेरो पनि त्यस्तो, म पनि सानोदेखि चाहिँ मम्मीसँगै बसेँ होइन, त्यही भएर चाहिँ मैले चाहिँ त्यो खेल्ने कुद्ने उमेर अरूको चाहिँ बाबाहरूले चाहिँ अब चाहिँ छोराछोरीसँग खेल्दाखेरि पनि म हेरिरहन्थेँ कि टुलु टुलु हेरिरहन्थेँ, मेरो बाबा पनि सँगै भइदिएको म पनि यसरी खेल्थेँ होला नि भन्ने त्यस्तो फिल हुन्छ कि होइन। त्यही भएर चाहिँ भनौँ अब चाहिँ बाबाको माया आमाको माया सबै चाहिँ आमाले बढी दिनुभएको हुनाले चाहिँ हुन त बाबाको जिम्मेवारी पनि थियो अनि जिम्मेवारी लिएर जानु।
नै त्यस्तो बाबाले नगर्नु भएन, मेरो बाबा एकदम फ्यामिलीमा त्यो कम्पेयर गर्ने खालकै छैनौँ कि कोही पनि होइन त्यस्तो।
हजुर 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 हो
अनि तर धेरै चाहिँ त अब मम्मी नै भनौँ न होइन, फेरि बाबाले देख्नु भएपछि बाबा, तर सबैजना एकदम उयो हुनुहुन्छ होइन, हुनुहुन्छ।
मम्मी नै। होइन होइन, त्यो हुन्छ नि त्यो त। सबैजना बराबरै हुनुहुन्छ हुन चाहिँ।
तर एकदम एकदम भित्रको कुरा सेयर गरिहाल्नु पर्दाखेरि फर्स्टमै त मम्मीसँग हुन्छ नि त, त्यही हो।
मम्मीसँगै हुन्छ है।
तर सबैजना मेरो लागि हजुर।
सबैजना बराबरै हुनुहुन्छ हो। मेरो पनि त्यही, म कुनै कुराहरू चाहिँ सेयर गर्नु पऱ्यो भने बाबासँग अलिक दकास अलिक डर लाग्छ होइन, कुरा गर्न सकिँदैन। मम्मी अब सँगै बसेको भएर पनि त्यति धेरै राम्रो सम्बन्ध पनि भयो अनि नजिक पनि भएको, जो नजिक छ त्यसलाई त कुरा गर्ने त होइन र।
हजुर। तर हाम्रो चाहिँ फ्यामिली सबैजना सँगै हो, बाबा पनि अहिलेसम्म नि त्यही एउटै काममा हो, अनि सबै कुरा सेयर हुन्छ, सबैजना इक्वल छ मेरो लागि फ्यामिलीमा।
ए सँगै हुनुहुन्छ। ए हजुर हजुर हजुर। इक्वल सबैजना है। अब बिहे भएपछि माइतमा बस्ने कि घरमा बस्ने त बढी चाहिँ हुन्छ नि त, त्यो हुन्छ नि त।
के
कस्तो खालको अब माहौल हुन्छ त्यो अनुसार पनि होला होइन र?
त्यही हो। अब त्यस्तो माइत बस्ने घर, अब माइत भनेको अब कस्तो भने अब यता फ्यामिली अब बिहे गरेर आइसकेपछि त अब हामीले त यतिको फ्यामिली आफ्नो भइसकेको हुन्छ नि त होइन।
हजुर।
अनि अब कस्तो भने अलि बढी अब यता फोकस पनि गर्नुपर्ने हुन्छ नि त होइन।
हो,
त्यही भएर अब त्यो कस्तो बिहे गरेपछि माइत बस्ने भन्ने त कुरै हुँदै हुँदैन।
हुँदैन। तर पनि कतिपय घरको स्थिति परिस्थिति होइन, अब तपाईँको त अब धेरैजना परिवार हुनुहुँदैछ होइन, कतिपयको त अब चाहिँ एक्लो छोरी होइन, त्यो हुनाले पनि अब उतातिर पनि अब फ्यामिलीलाई, आफ्नो फ्यामिलीलाई पनि केयर गरौँ भन्ने पनि हुन्छ नि त।
हजुर हजुर हजुर
अब चाहिँ माइतको बाबा मम्मीलाई पनि समय दिउँ होइन, बुढाबुढी हुनुभयो भन्ने त्यो पनि छ।
नै होइन, हजुरले चाहिँ यस्तो बस्ने भन्नुभयो नि त, त्यसमा भन्न खोज्दाखेरि चाहिँ बस्नु त अब यतै पऱ्यो, तर त्यो अब माया त्यो भनेको त अब माया त घट्दै घट्दैन नि होइन, हुन्छ नै।
हजुर बस्ने। हजुर। त्यो त छँदैछ हो हो।
अब यता आइसकेपछि अब यता पनि त अलि उयो त गर्नुपर्ने हुन्छ नि त, त्यो हजुरको क्वेसनमा चाहिँ त्यो भन्नु खोजेको कि।
हो हो।
तर अब प्राय अब उताबाट नि गरिरहनु भएको भनौँ न, सानैबाट त्यसरी गर्नुभएको हुन्छ, अनि त्यो त माया त कम त हुँदैन हुँदैन नि होइन।
हुँदैन हो।
अब बस्ने र नबस्ने, बस्ने भन्ने क्वेसनमा त अब यतै बस्नु पऱ्यो नि त, बिहे गरेर आइसक्यो हुन्छ कहाँ माइतमा।
हो हो हो, घरै बस्नु पऱ्यो माइत त, अनि हो गाह्रो हुन्छ।
त्यो
अनि चाहिँ श्रीमानलाई पनि ओहो घर ज्वाइँ बस्यो भन्ने अनि त्यो होला होइन, त्यो पनि हुन्छ। अनि चाहिँ जस्तो कि अब चाहिँ जापान र नेपालमा चाहिँ जस्तो चाहिँ नेपालमा बस्दाखेरि तपाईँले सोचेको सपनाहरू र जापानमा आइसकेपछि के डिफ्रेन्स देख्नुभयो त? भने ए जापानमा म हुँदाखेरि ओ महिनाको 5 लाख कमाइन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, गइन्छ पैसा कमाइन्छ घर आइन्छ भन्ने सोच्थेँ होइन।
अब हजुर
त्यही भएर चाहिँ अब के छ त अनि तपाईँहरूको चाहिँ के छ त नेपालमा र जापानमा के भयो त अनि भिन्नता?
अब यस्तो हो, नेपाल हुँदाखेरि अलिकति अब त्यस्तो दुःख अब यहाँ जस्तो स्ट्रगलहरू थिँदै गर्नै परेको थिएन, यहाँ आएर धेरै स्ट्रगल फेसहरू गऱ्यौँ होइन।
थिएन हो।
अनि त्यही हो, डिपेन्डेन्ट हुन पर्ने रहेछ होइन, कसैको चाहिँ उमा चाहिँ भनौँ न कसैको भर परेर त्यो हुन चाहिँ हुन्न रहेछ भन्ने बुझ्यो।
हजुर हो। हो।
अनि अब दुःख गरेपछि अब भोगिँदै गर्दाखेरि धेरै कुरा सिकियो पनि होइन। अनि त्यही हो, मेन टाइम त्यही हो।
मेन चाहिँ जापानले के सिकायो त?
अब टाइम भन्ने कुरा के हो होइन, अनि त्यो चाहिँ सिकाएको छ, तर इभन स्टिल अहिले पनि हामी नेपालीको बानी होइन
युज। हो टाइम अब ऊ कोही चाहिँ अब चाहिँ 7 बजे आइराखेछन् होइन, त्यस्तै छ।
त्यस्तो हुन्छ होइन। अनि त्यही भएर त्यही हो, मेन फर्स्ट भनेको टाइम सिकाएको छ होइन, टाइम। अनि त्यसपछि अब दुःख होइन, अब ठ्याक्कै एन्सर त्यही हो, टाइम, दुःख कसरी गर्ने होइन, दुःख भनेको के हो भन्ने कुरा, निन्द्रा मार्नु परेछ होइन,
दुःख हो। हजुर। हो।
त्यही। अनि मेन भनेको फ्यामिलीसँग अब टाढा हुनु परेको छुट्टै छ होइन। मलाई मेरो लागि चाहिँ मेन भनेको त्यही हो, अब यो गर्नुपर्छ त्यो गर्नु होइन, मलाई अब नेपाल फ्यामिलीबाट जानु छ त मलाई यो गर्नै पर्छ, छिटै गर्नुपर्छ त्यो। अनि एउटा भनौँ न फ्यामिलीबाट छिटै जानु छ, त्यही नै, त्यही भएर धेरै स्ट्रगल गर्नु छ अझै।
हजुर। अब चाहिँ जस्तो चाहिँ नेपालमा हामीले चाहिँ कुनै पनि कुराहरू चाहिँ फलो त गरेनौँ, न टाइम फलो गऱ्यौँ होइन, न धेरै चिजहरू चाहिँ केही पनि चिजहरू चाहिँ फलो त गरेन।
हजुर
यो रुटिन बनाएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने त भएन नि त। जस्तो चाहिँ अलि हामी चाहिँ जस्तो नेपाली नेपाली भएर चाहिँ ल 6 बजे भेट्नुपर्छ है भन्ने सबैले टाइम दिँदा दिँदै पनि कोही 7 बजे कोही 8 बजे होइन त्यो टाइममा आउँछन् होइन।
हजुर
तर चाहिँ हामी नेपालीमा यो लागु चाहिँ हुँदैन जस्तो लाग्छ कि कहिले पनि जीवनमा चाहिँ नेपाली नेपालीमा चाहिँ सम्बन्ध राखिसकेपछि टाइमको चाहिँ कहिले पनि त्यो चाहिँ भ्यालु चाहिँ छैन कि हामीमा किनकि हामी चाहिँ जापानिजसँग काम गऱ्यो भने टाइममा जानै पर्छ है भन्ने हुन्छ, हो कि नै?
त्यो त हो। हजुर।
एउटा कन्सेप्टै हुन्छ नि त। ल 6 बजी काम जानु छ भने चाहिँ अब चाहिँ 5:45 होइन 50सम्म त हामी पुगिसकेका हुन्छौँ होइन।
हजुर।
तर चाहिँ हामी चाहिँ नेपालीमा चाहिँ सायद यो चाहिँ भन्छ नि 12 वर्ष ढुङ्ग्रो कुकुर पुस्छ ढुङ्ग्रो राख्यो जस्ता त्यस्तै भन्छ, त्यस्तै नै हो कि।
त्यही अब यस्तो के यहाँ पनि अब पहिल्यैबाट त्यही रुल पहिल्यैबाट होइन, धेरै मुकासी पहिल्यैबाट त्यही उयो भयो नि त होइन।
हो हो
अब त्यो नेपालमा पनि अब हामी यहाँबाट उयो भएर जानेहरूले त अझ गर्छौँ होइन।
हो
अब त्यहाँ उहाँ नेपालमा हुनेहरू जबसम्म यहाँ आएर होइन, यहाँ आएर यहाँको फेस गर्नु हुँदैन नि त।
हो
त्यो त अब जे कुरा पनि हामीले आएर आफूले एक्सपिरियन्स गर्नुमा र अरूको एक्सपिरियन्स सुन्नुमा धेरै फरक पर्छ नि त होइन।
हो फरक छ।
त्यही नै हो, अब उहाँहरू आएर भोगेपछि नै अनि त्यसपछि ए अँ रहेछ है भन्ने हुन्छ नि त।
हो।
अनि उहाँ गएपछि
ल ल, धेरै धन्यवाद होइन, मिठो कुरा भयो। फेरि फेरि भेटौँला। अब डान्स हजुरको पनि डान्स अब सुरु गर्ने बेला भइसक्यो होइन।
ओके हुन्छ।
ल राम्रोसँग डान्स गर्नु होला। अब एउटा दुइटा चाहिँ टिकटकमा डान्स पनि बनाउनु पर्ला। कोही कोही चाहिँ मान्छे चाहिँ क्यामेरा पछाडिदेखि हेर्दैछन्, उहाँहरू पनि आउँदै हुनुहुन्छ, त्यसो उहाँलाई पनि टाइम दिउँ है त।
हुन्छ, ओके, ल धन्यवाद।
ल धन्यवाद, ल ल।